नमस्कार सबैजनालाई, म सुमित श्रेष्ठ र आज हामी सिक्न जाँदैछौँ इस्टिमेटेड ट्याक्स रिटर्नको बारेमा सम्पूर्ण कुराहरू। इस्टिमेटेड ट्याक्स रिटर्न कसले भर्नुपर्छ भन्दा यदि कुनै पनि व्यक्ति अथवा निकाय जसको अनुमानित कर 7,500 भन्दा बढी हुन्छ, अर्थात् एक वर्षमा उसले कमाएर 7,500 भन्दा बढी ट्याक्स तिर्नुपर्छ भने उसले चाहिँ अनुमानित कर विवरण पेश गर्नुपर्दछ। अनुमानित कर विवरण कहिलेसम्म पेश गर्नुपर्दछ भन्दा पुस मसान्तसम्म पेश गर्नुपर्दछ। यदि हामीहरूले सो समयभित्र पेश गरेनौँ भने मिनिमम 5,000 त हामीलाई फाइन लाग्ने नै भयो, अथवा हाम्रो कारोबार धेरै छ भने चाहिँ कारोबारको आधारमा 0.1% चाहिँ हामीलाई फाइन लाग्ने हुन्छ। त्यस कारणले यदि हामीहरू कुनै व्यवसाय गर्दैछौँ र हाम्रो अनुमानित कर 7,500 हुने आफूलाई चान्सेस लाग्छ भने चाहिँ हामीहरूले 2 मिनटमा यो रिटर्न भरेर आफ्नो 5,000 देखि लाखौँ रुपियाँसम्म हामीले सेभ गर्न सक्छौँ। 2 मिनटको हजुरको 2 मिनट टाइमले गर्दाखेरि हजुरको जरिमानाबाट हामीहरू बच्न सक्दछौँ। यसको लागि चाहिँ हामीहरूले के गर्नु पर्यो भन्दा फर्स्टमा हामी जानु पर्यो। फर्स्टमा हामी वेब ब्राउजर ओपन गर्छौँ, त्यसमा ird.gov.np मा जानेछौँ। त्यस पश्चात करदाता पोर्टलमा जानेछौँ। अब यसमा जानेछौँ हामी इस्टिमेटेड रिटर्न, अनुमानित आय विवरण। पहिले चाहिँ यसमा इस्टिमेटेड ट्याक्स रिटर्न र D0 लाई छुट्टै विवरण अथवा छुट्टै ट्याब दिने गर्दथ्यो, तर अहिले चाहिँ यहीबाटै हामी गर्न सक्छौँ इस्टिमेटेड ट्याक्स रिटर्न। यसमा हजुरले प्रयोगकर्ताको नाम, पासवर्ड, आफूलाई जुन जे पनि राख्न सक्नुहुन्छ। हामी सजिलोको लागि प्यान नम्बर नै राख्छौँ। आर्थिक वर्ष सिलेक्ट गर्छौँ हामी 82-83, आर्थिक वर्ष 82-83 सिलेक्ट गर्छौँ र सम्पर्क नम्बर र रजिस्टरमा क्लिक गर्छौँ। यस पश्चात हामीहरूले सबमिसन नम्बर सेभ गर्न सक्नुहुनेछ र प्रोसिड गर्छौँ। फर्स्टमा हजुरहरूले अनुमानित करको प्रकारमा क्लिक गर्नुपर्नेछ। फर्स्ट टाइम हामीहरूले गर्दा इस्टिमेटेड ट्याक्स रिटर्न नै गर्नेछौँ। त्यसपछि हामीहरूले अहिले अनुमान गरेको कुरा 3 महिनापछि यदि हामी अनुमानित कर चाहिँ हामीहरूले दुईवटा इन्स्टलमेन्टमा अथवा तिनवटा इन्स्टलमेन्टमा पे गर्नुपर्ने हुन्छ। जस्तै D02 भर्नेको लागि दुईवटा इन्स्टलमेन्ट हुन्छ भने D03 भर्नेको लागि तिनवटा इन्स्टलमेन्ट हुन्छ। त्यस बेला जस्तै फर्स्ट इन्स्टलमेन्ट चाहिँ हाम्रो पुस मसान्तभित्र तिर्नुपर्ने हुँदा पुस मसान्तभित्र चाहिँ हामीले first time estimated tax return भर्नेछौँ र त्यस पश्चात यदि हाम्रो इस्टिमेटमा चेन्जेस भयो चैतमा र असारमा भने हामीले रिभाइज गरेर पनि गर्न सकिन्छ। हामीले फर्स्टमा गर्छौँ इस्टिमेटेड ट्याक्स रिटर्न। त्यस पश्चात फर्स्ट नम्बरमा हजुरको व्यवसायबाट, व्यवसाय लगानी वा लगानीबाट मुनाफा अथवा लाभ, हजुरको इन्कम चाहिँ बिजनेसबाट अथवा इन्भेस्टमेन्टबाट कति हुन्छ इस्टिमेट गरेर त्यो हजुरले राख्न सक्नुहुन्छ। मानव हजुरको 5 लाख हुन्छ भने 5। अब कति हुने रकम भन्नाले यसमा कुनै हजुरको जुन आय भइसकेको छ त्यसमा कुनै खर्चहरू डिडक्सनहरू छ भने चाहिँ त्यसमा हजुरले यो नम्बर 2 मा चाहिँ टाइप गर्न सक्नुहुनेछ अमाउन्ट। नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि जुन टोटल अमाउन्टको हजुरको इन्कम छ त्यसमा यदि दफा 11मा चाहिँ हामीलाई ट्याक्स छुट भएको इन्कमहरू हुने गर्दछ। त्यस बापत हजुरको इन्कम छ भने चाहिँ त्यसमा हजुरले राख्न सक्नुहुनेछ। त्यो इन्कम चाहिँ डिडक्सन भएर हाम्रो नेटमा आउनेछ। र अन्य लगानी, अन्य व्यवसाय वा लगानीबाट आय भएको छ भने त्यो अमाउन्ट पनि राख्न सक्नुहुनेछ। त्यसपछि कर छुट भएको संस्थालाई दिएको चन्दा हामीले डिडक्सन पाउने हुन्छ। र अवकाश योगदानमा पनि हामीहरूले कुनै अमाउन्ट छुट्याएको छ अथवा पे गरेको छ भने पनि त्यसबाट हामीले डिडक्सन पाउने हुन्छ। र 10 नम्बरमा चाहिँ हामीले के राखिन्छ भन्दाखेरि अनुसूची 1 अनुसार लाग्ने कर, त्यो भनेको चाहिँ प्रोप्राइटरसिप बिजनेस छ भने चाहिँ 5 लाख, 7 लाख स्ल्याब रेट अनुसार कति ट्याक्स लाग्छ, अथवा हजुरको प्राइभेट कम्पनी हो भने चाहिँ जस्तै 5 लाखमा कति ट्याक्स लाग्छ भन्ने हिसाबले चाहिँ हजुरले अमाउन्ट राखेर गर्न सक्नुहुनेछ। जस्तै इक्जाम्पलको लागि यसमा हामीहरूले 6 लाख राखौँ। प्रोप्राइटरसिप बिजनेसमा 6 लाख छ भने चाहिँ हामीले ट्याक्स पे गर्नुपर्ने हुन्छ 10,000। यदि 10,000मा हाम्रो मानौँ कि 10,000 टोटल ट्याक्स तिर्नुपर्ने छ, 2,000 जति हाम्रो टिडिएस आउन सक्ने हामीलाई इस्टिमेट छ भनेपछि हाम्रो नेट ट्याक्स हुने भयो 8,000। त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, किस्ता यदि D02 भर्ने हो भने दुईवटा किस्तामा तिर्नुपर्ने हुन्छ, यदि D03 भर्ने हो भने चाहिँ तिनवटा किस्तामा। पहिलो किस्ता चाहिँ 40% हुन्छ भने मानौँ हजुरको 8,000 3200 रुपियाँ पहिलो किस्ता भयो। र फरेन विदेशबाट पनि हजुरको आय हुन्छ भने चाहिँ यसमा पनि हजुरले डिटेलहरू भरेर हजुरले ट्याक्स तिर्न सक्नुहुनेछ। हामीहरूले अब यति डिटेल भर्यो भने चाहिँ हाम्रो के हुने भयो, मिनिमम 5,000 चाहिँ सेभ हुने भयो। अझ हजुरले के पनि गर्न सक्नुभयो, ट्याक्स हजुरको इस्टिमेटेड ट्याक्स चाहिँ हजुरले पे गर्नुभयो भने हजुरको लाग्ने इन्ट्रेस्टबाट पनि हजुर बच्न सक्नुहुनेछ। हामीले सबमिट गऱ्यौँ यसलाई। सबमिट गरिसकेपछि अब फेरि भेरिफाई पनि गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि फेरि हामी जानेछौँ ird.gov.np मा। त्यस पश्चात करदाता पोर्टल, अब जनरलबाट लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुपर्ने हुन्छ। लगइन गरे पश्चात हामी भेरिफिकेसनमा जान्छौँ र इस्टिमेटेड रिटर्नमा जानेछौँ। यसमा हामीले सबमिसन नम्बरलाई copy, estimated tax return submission number verify गर्नेछौँ। रिटर्न भेरिफाई सक्सेसफुल्ली भयो। र यदि केही गरी हामीले रिटर्न भरिसक्यौँ र के भर्यौँ भनेर हामीहरूलाई याद भएन भने चाहिँ हामी यसलाई रिभ्यू पनि गर्न सकिनेछ। ट्रान्जेक्सनमा जाने, यसमा क्लिक गरेर इन्स्टलमेन्ट रिटर्नमा क्लिक गर्नुभयो भने हजुरले अहिलेसम्म भर्नुभएको इन्स्टलमेन्ट रिटर्न चाहिँ यसमा देखाउनेछ। हजुरले अहिले आज यो वर्ष अथवा 82-83 को लागि गर्नुभएको रिटर्नमा यहाँ क्लिक गर्ने र यहाँबाट चाहिँ हामीले देख्न सक्नेछौँ हामीले भरेको विवरणहरूको बारेमा। र हजुरलाई यसमा केही प्रब्लम भयो भने चाहिँ हजुरले कमेन्टद्वारा क्वेसन सोध्न सक्नुहुनेछ। र यस्तै ट्याक्स अथवा बिजनेस अकाउन्ट्स रिलेटेड भिडियोहरू हेर्नको लागि चाहिँ हजुरहरूले च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।